साँझ आएर गाली गर्नुहुन्छ न।
कहिले रुवाई हो कहिले।
यस्तोमा हिँडिरहेछौँ हामी, खत्रै हो नि गाइज हामी त। ओहो यस्तो होइन, यस्तो बनाएको रहेछ। यहाँ उभिएर हामीले मजाले यताको भ्यू यसरी मिलेर, अलि मिलेर के खेतमा बोके झार।
वाउ,
नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अब हामी फेरि मामा घर जान लागेको गाइज। आज पनि ममताले स्कुटी निकाल्दैछ, म चाहिँ अब बल्ल जुत्ता लगाउँछु होइन। सो अब हामी चाहिँ लक्ष्मीनगरतिर जान्छौँ सरासर।
हामी चाहिँ यहाँदेखि जान्छौँ।
आज फेरि नयाँ बाटो आइयो गाइज।
नयाँ हो तर मैले पनि चिन्दिनँ यसो।
तल माथि कता थाहा त हुनु पऱ्यो नि, तल हो नि फुलबारीतिर पुग्यो होला फेरि।
तल त्यतै जो हो,
अनि त्यता गएर त फेरि कसरी पुगिन्छ त?
हिँड्न पुगिन्छ।
यताबाट माथि चाहिँ हाम्रो फुलबारीतिर गइन्छ भने यता चाहिँ हामी लक्ष्मीनगरतिर जान्छौँ।
राइट राइट, गोलपार्क।
गोलपार्क हो? ए ल, यताको बाटो खास गोलपार्क जोडिने रहेछ।
यो माथिदेखि नुवाकोट गइन्छ यसरी।
यता ए नुवाकोट त्यताबाट जाने।
यो चाहिँ दिदीको साथीको बहिनीको घर।
यो ठाउँलाई के भन्छ त?
यो ठाउँ त मलाई पनि थाहा छैन। लेफ्ट
हामी हेरिरहेछौँ है गाइस, गल्ली गल्लीमा काम भइरहेको रहेछ। ओ ल पुलमा आइयो। ए यो पुलमा त म मिलन भएर आएको होइन? ए ल यो पुलमा आइयो गाइस हामी।
गाउँ नदी
यो गाइस यो नयाँ नयाँ बाटोमा हिँडिरहेछौँ हामी।
इलाका प्रहरी कार्यालय, गोलपार्क बहुमुखी क्याम्पस। अय्या, हामी चाहिँ आज नि मन्दिर आएछौँ मामाकोमा।
हामी आइयो गाइस फाइनली फेरि हाम्रो मामा घरमा। यहाँ त माम पाक्दैछ जस्तो छ। के हो यो? माइजूले यता माम पकाउनु पर्छ, आमा यता बस्नुभयो। टन्न खाइयो गाइज होइन, 2 बजिसकेको छ। अब हामी रेडी हुन्छौँ, त्यसपछि हामी घुम्न निस्किन्छौँ है।
बित्तिकै सिक्दाखेरि त्यस्तो
प्र्याङ्क प्र्याङ्क सिद्धेको ब्लसले पनि केटी फेरि यही हो। सिद्धेका रित्ता भाँडा बोकेर हिँड्ने छ भन्दै उहाँ रेडी।
लिप लाइनर
अलिअलि त लाग्छ, धेरै नलाग्ने मात्रै हो।
मेरो
सो गाइज म चाहिँ अलमोस्ट रेडी भइसकेँ होइन, अब लिपस्टिक लाउन बाँकी छ।
एउटा जानकारी दिन चाहन्छु, हजुरहरूले नेचुरल छाला राख्न के मेकअप गर्दा चाहनुहुन्छ भने यस्तो भेसलिनहरू, यो के अरे
के जानकारी? मोइस्चराइजर।
अनि मैले नि एउटा सिकाउँछु।
मोइस्चराइजरहरू, अनि यो भेस्टिज प्रोडक्ट हो क्या, यो भेस्टिज कम्पनीमा सम्पर्क गर्न सक्नुहुन्छ शारदा नेपाललाई।
सादा नेपाललाई हो, फेरि अरूलाई होइन नि,
छाला चाउरी पर्नुबाट हट्छ, यो नेचुरल हो क्या, नेचुरल चाहनुहुन्छ।
अर्ग्यानिक। ल अब यता अर्को के रे?
यो फेरि मेरो आइब्रो सेट गर्ने यो ग्लु स्टिक, अनि यो लाउने,
यो चाहिँ कपाल पनि सेट गर्नु मिल्छ,
ल यो पनि लिनु होला, यो लिन मन लाग्यो भने पर्वालाई सम्पर्क गर्नु होला।
यसरी सेट गर्ने। हाट बजार कहाँ हुन्छ?
यिनले डोराउँदै हाट बजार पुऱ्याउँछ,
आफूले बिक्री गर्नु छैन।
डोराउँदै हाट बजार पुऱ्याएर यति चाहिँ लिएर आउनु, सहयोग गर्छिन्।
यस्तो राम्रै भइन्छ सट्टा सेट भएपछि।
त्यही त। ल यसको चाहिँ त्यो लिप लाइनर मोटो न मोटो बनाउनु छ।
8 मिनटको भिडियो 10 मिनटकै हुँदैन।
यसलाई सम्पर्क गर्नुलाई लिप लाइनर मोटो न मोटो बनाउनु छ भने भयो। आमा म कसरी देखेँ?
नाम्री देखियो, नाम्री देखियो
कि कस्तो देख्नु?
राम्री भएँ?
नाति, नाम्री
यहाँभरिमा सबभन्दा राम्री भएँ कि नै?
सबै राम्रो हो।
म त सबै एकै देख्छु।
हो, मलाई राम्री भन्नु न,
अब सबै एउटीलाई नाम देख्ने देख्नु भएन कि
मलाई राम्री भन्नु न, यिनीहरू यस्तो जल्छन्।
नानी छ।
सुत्नु, अब हामी जान्छौँ, घुमेर आउँछौँ।
हुन्छ,
कि जानुहुन्छ हामीसित?
छोरी जान हट्छ।
हो, छोरी गए जानुहुन्छ नत्र जानुहुन्न?
तँ जान्ने म गएर के एक्लै
भर्खर ग्यार जाऊँ आउला त बहिनी,
अँ त नि होइन,
फेरि एक्लै छोरी मान्छे कसै हेर्ने हुन्न कता।
सानो लिएर जाऊँ, सानो नलाने।
अँ कसै गरेर पनि सुख छैन बुढी मान्छेलाई होइन।
बुढीलाई त जसो पनि हुन्छ, मलाई एक्लै गराइ भन्थ्यो फेरि।
अँ त्यही त, साँझ आएर गाली गर्नुहुन्छ होइन। ल
एक्लै भए कहिले कता कहिले कता घर हेरौँ के हेरौँ भन्थ्यो अहिले।
अँ सबले एक्लै छोडेर न। ल हामी केटी केटी मात्रै घुमेर आउँछौँ।
हुन्छ त।
ल बाई बाई। गाइस हामी चाहिँ बाहिर निस्किसकेको छौँ होइन। एउटाले चाहिँ यहाँ जुत्ता लगाउँदैछ भने दुईटा चाहिँ दोकानमा पुगेछ होइन। अब के के किन्छ तिनीहरूले थाहा छैन। त्यसपछि हामी यहाँबाट कुदिहाल्छौँ चाहिँ अब ल हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो आजको आउटफिट, मेरो जुत्ता, अनि उसको पनि आजको आउटफिट।
मेरो मजा भन्नु है,
सनफ्लावर
नयाँ ब्याग। सो अब हामी सबैलाई एकै ठाउँलाई एकचोटि हामी चाहिँ यस्तो देखेछौँ। ल माइजूले उहाँबाट बोलाउनु भयो हजुर। ल अब चाहिँ हामी हिँड्यौँ, बाई बाई। अरे यता
यता जाने के यत्रो लामो बाटो किन हिँड्ने हो? एउटै त हो नि यहाँ।
सो हामी चाहिँ यता हिँड्यौँ। यहाँ गौमातालाई देख्न सक्नुहुन्छ। अब केटीहरू चाहिँ कताबाट जाने भन्दै हल्ला हल्ला गर्दैछन्। जताबाट गए पनि गाइज मलाई सजिलो छ कि म पुछार लाग्ने हो, सकियो। यस्तो राम्रा राम्रा केटीहरू यहाँ यो बुटोलको गल्लीमा हिँडिरहेछन्। सो हामी चाहिँ यहाँ माथि आएको छौँ अनि यहाँ हामीले देख्यौँ पानीपुरीको ठेला। अब हामीले लग्छौँ पानीपुरी प्याक गरेर, किनभने खाने हो हामीले पानीपुरी। गाइज हामी चाहिँ यस्तो बाटोमा आयौँ होइन, अनि यहाँनिर चाहिँ यस्तो माथि निस्किन मिल्ने बाटो रहेछ। अब हामी यहाँबाट माथि निस्किन्छौँ।
प्रैंक हो गया आपके साथ।
ए
यहाँ बहुमुखीको
बेइज्जत भयो गाइज, यो चाहिँ बाटो नै होइन रहेछ गाइज, बाटो भनेर उकालो लागेको अर्काको घरमा पुगेको थियौँ धन्नैले होइन। अब हामी चाहिँ यता अगाडि बढ्छौँ। हिँड्दै हिँड्दै हामी फेरि आएको छौँ हाइवेमा। अब हामी हाइवेकै बाटो हिँड्दै हिँड्दै जान्छौँ, कता कता जान्छौँ हेर्दै जानुहोस् है हजुरहरूले। अब हल्का साँझ परेर होला होइन, गर्मी चाहिँ छैन, एकदम ठिक्क छ यहाँ चाहिँ। हामीले बुटोलमा देख्न पाउने भनेको चाहिँ ठ्याक्क यस्तो के होइन, रोडमा गाईहरू के बिचरा यिनीहरूलाई नि गाह्रो त हुन्छ होला यस्तो रोडमा बस्नलाई है। म चाहिँ मोबाइल हेर्दा हेर्दै त्यस्तै खाल्डोभित्र छिर्न भेट्दैन कि गाइस, नालीभित्र। हाम्रो यो बुटोलको बहुमुखी क्याम्पस चाहिँ यहाँनिर रहेछ। यस्तो छ यो बाटो चाहिँ बनाउँदै हो कि के हो है, यो भद्रको मान्छे हिँड्ने बाटो पनि अप्ठ्यारो अप्ठ्यारो जस्तो के।
मैले बताउँछु है
लगाइ चाहिँ यहाँ हामीले नयाँ कुरा देखाउँछौँ हजुरहरूलाई।
कस्तो कस्तो हेयर कट गर्नु मन लाग्यो यहाँ हेर्नुहोस्।
ल यस्तो गऱ्यो भने सिमा त्यस्तो जेन्ट्सको हेयर कट
सुरु भयो अघि यहाँ हामीले केटाहरू यस्तो यस्तो देखिन्छ नि, कपाल काटेपछि भनेको यस्तै यस्तै।
त्यस्तो सिंह जस्तो देखिन्छ अरे केटाहरू हेयर कट गरेपछि, त्यही भएर यहाँ आउनुहोस् है, सिंह जस्तो कडा देखिनु छ भने चाहिँ यहाँ आउनुहोस्।
गोलपान
यहाँनिर कस्तो राम्रो माटोको भाँडै भाँडा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माटोको भाँडामा ट्याक्क चिया पिउन पाइन्छ जस्तो लाग्यो है मलाई। यहाँ हामी चाहिँ अब यहाँबाट यता लाग्छौँ है, यो गोल पार्क हो होइन, गोल पार्कदेखि यता लाग्छौँ हामी माथि। बहिनीहरू सुइकिसक्यो, म पनि सुइकिन्छु। ओ म्याउ। यहाँ ठ्याक्कै मेरो अगाडि चाहिँ यसरी लुम्बिनी केबल कार भनेर देख्न सक्नुहुन्छ। बहिनीहरू चाहिँ अगाडि बढिसकेको छ, म पनि यहाँ यो गेटबाट भित्र चाहिँ छिरिसकेँ है गाइस। अब हामी माथिको डाँडामा जाने हो, कति टाइम लाग्छ थाहा भएन, 3:30 भन्दा धेरै भइसकेको छ। यहाँ चाहिँ बाटो यस्तो राम्रो रहेछ, ल हेर्नुहोस्। यहाँबाट पनि होइन, यता चाहिँ के हो यो नेपाल खानेपानी रे, अनि यता हामी चाहिँ यता लाग्नुपर्ने रहेछ। म थाकेँ, फेरि गाउनु न, फेरि गाउनु न।
जिन्दगीले कहाँ पुऱ्यायो, कहिले रुवायो, कहिले हँसायो, जिन्दगीले मलाई एक्लै बनायो। अनि त्यही हो।
मजाले गीत गाएर बस्नु हुँदो रहेछ त।
ए केटाकेटी यहाँ गीत गाएको गाना।
ए ए हुन्छ ल, गीत गाउँदै बस्नु।
ल ल हेर त यो कपाल कति लामो हो।
ओके हो, भोलि पर्सि बुढो भएपछि हाम्रो पनि झर्ने होला। त्यही त, रमाइलो आमा हुनुहुँदो रहेछ त्यहाँ, मजाले गीत गाउँदै बस्नु हुँदो रहेछ। अब अलिकति उकालो छ गाइस होइन, ल यो थाकेर अब यहीँ बस्ने अवस्थामा पुगिसकेको छ होइन। म झन् अघि नै हो थाकेको,
भात नखाइकन आएको, भोक लागेर कस्तो भयो।
भोक लागेर म ख्याउटी भइसकेँ। हामी हिँड्दै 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 यहाँसम्म आइपुगेको छौँ गाइज। अब यो सिँढीदेखि फेरि हामी उकालो लाग्नुपर्ने हुन्छ। मेरो प्यारी बहिनी उकालो लाग्दैछिन् सुरुमा। गाइज हिँड्दा हिँड्दै बेसरी थाक्नुभयो भने आएर यस्तो फोहोर ठाउँमा थके मार्न पनि सक्नुहुन्छ है। के र विचित्रै गराएछन् फेरि गराउनु पनि। ओहो, अनि यतापट्टि चाहिँ के रहेछ, खानेपानी उपभोक्ता समिति रहेछ यहाँ चाहिँ। अझै उकालै रहेछ, अब कति टाइम हिँड्नुपर्छ थाहा भएन। ओ केबल कार गाइज, नचढे पनि झुलुक्क देखियो नि त। ल हेर्नुहोस् त cable car, oh my god, cable car चढेर सेठ जाने ठाउँ चाहिँ यहाँ रहेछ गाइज यसरी होइन। हामी हिँडेर चाहिँ यसरी यस्तो बाटोबाट जानुपर्छ। यो चाहिँ केबल कार भन्दा अति नै उपयुक्त, अति नै राम्रो बाटो है यो चाहिँ। ल हाइकिङको एक्सपिरियन्स पनि भयो है गाइज, अघिल्लोचोटि कुनै कता हो पनि गएको थिएँ होइन। ल हेर्नुहोस् त, अब ए नि यो भिरालो सर लक्कै चढेर पुग्ने हो हामी माथि। ओफ गाइज ओफ। ल हेर्नुहोस् केबल कार हाम्रो अगाडि, हाम्रो आँखै अगाडि केबल कार सर गइरहेछ होइन। तर हामीलाई चाहिँ यो एक्सपिरियन्स लिनु छ कि, सो हामी चाहिँ यसरी हिँडिरहेछौँ। यहाँ चाहिँ कहिले हो पहिरो गएको रहेछ गाइज होइन, त्यही भएर यस्तो ठाडै भएको पानी खोला त्यो हुन्छ नि, झर्ना भनौँ कि के भनौँ, मजाले पानी बगे जस्तो देखिरहेछ। यस्तोमा हिँडिरहेछौँ हामी, खत्रै हो नि गाइज हामी त। ओहो यस्तोमा हिँडिन्छ नि हामी त। ओहो गाइज हामीले बुटो लाएर पनि यस्तो डाँडा काँडा हेर्न पाइन्छ कि। ल हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ। यिनीहरूले त यहाँ रेस्ट गर्यो। ल निलम त गायब भयो गाइज। ल हाम्रो नजिकै केबल कार देख्न सक्नुहुन्छ, कस्तो राम्रो देखेछ नि। ओहो डाँडा काँडा हरियाली। एकछिन अब रेस्ट गर्नु पर्यो, म रेस्ट गर्ने हो। थपको बस्छ हेर त, म रेस्ट गर्नु लाग्यो भनेको त उठेर हिँडियो त। ओहो अनि गाइज यो बाटो देखेर म एकछिन बेहोस हुन्छु जस्तो छ। म ढल्छु है, म त ढले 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 ढले। गाइज हामीले चाहिँ यहाँ एकैछिन थके मार्दैछौँ होइन। मेरो बहिनीहरूको पारा यस्तो छ, हाम्रो यस्तै छ पारा। हामी यहाँ बस्दा बस्दै गाइज ओहो नि हेर्नु त बाख्रा आयो, बाख्रा लौ नै कति राम्रो राम्रो बाख्रा हुन्।
मेरो त यिनीहरू तिनटालाई चराउँदै गइरह।
यहाँ चाहिँ मूलको पानी भेटियो है गाइज, यस्तो व्यवस्थित मूलको पानी। कुलको छोरी
यतातिर नलाउवा खाएका यतातिर
आँखा लाउ यतातिर, किनभने मेरो भ्लग हेर्नु पर्यो नि। हामी चाहिँ एउटा ठाउँमा आइयो गाइज होइन, यहाँनिर नि बस्न चाहिँ मिल्दो रहेछ कि। ओह
हरियाणाले
बिसाउने भारी सुन माया डाँडैको चौपारी। यहीबाट पनि बुटोल यस्तो राम्रो देखेछ, तर कस्तो धुवारो लागेको जस्तो देखेछ गाइज आज है, साँझको बेला भएर होला। अझै माथि गएपछि झन् पुरै देखिन्छ भन्ने सुनेको छु। म चाहिँ फर्स्ट टाइम जाँदैछु। यो बहिनीहरू चाहिँ पहिले गइसकेका हुन्।
अनि किन पर्छौ पर पर
यो चाहिँ यिनीहरूको गीत हो है गाइज, यिनीहरूले यस्तो गाउँछन्। आहा हो सुन साला दाई। ओ my God guys, साँच्चै कस्तो दामी देखे। अनि यो बिचमा के डाँडा, हामी अघि आएको डाँडा हो यो। कस्तो राम्रो देखेछ यहाँबाट। साँच्चै गाइज रियल बुटोल हेर्न छ भने यहाँ आउनुहोस्, यस्तो दामी देखेछ, यस्तो दामी देखेछ। वाउ के भनौँ र,
बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर नजाऊ मायालु मलाई छोडेर।
यस्तो दामी देखेछ नि बुटोल कस्तो छ भनेर थाहा पाउन नि यही आउनु पर्ने रहेछ कि गाइज होइन। अब हिँड्दाखेरि त हामी बाटो बाटोमै हिँडिन्छ, जहाँ हामीलाई काम परेछ त्यही मात्रै हिँडिन्छ नि त। तर एक्ज्याक्टली बुटोल कस्तो छ होइन, कस्तो आकारको छ भनौँ न अझ होइन, त्यो बुटोल बजार चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ हामीले यही डाँडामा आएपछि चाहिँ थाहा पाउने रहेछौँ कि। यहाँ चाहिँ यस्तो बारेर होइन यस्तो बनाएको रहेछ, यहाँ उभिएर हामीले मजाले यताको भ्यू, हाम्रो बुटोल बजार होइन, यस्तो आनन्द आउँदछ नि। ओहो नयाँ ठाउँमा आए गाइज होइन। मलाई यो डाँडामा आउने चाहिँ बहुत एकदमै इच्छा लागेको, तर मौका मिलिरहेको थिएन आज। यो फाइनली यो डाँडामा पनि आएँ गाइज म। फाइनली हामी चार बहिनी यो डाँडामा आएर बुटोल सिटीको भ्यू हेर्दैछौँ। वाउ
ओइ खाइदियो।
आमाले बाख्रा लिएर मजाले हिँड्नुपर्छ ल। अब अगाडि फर्केर हेरौँ मोबाइलतिर, यसरी मिलेर, अलि मिलेर के, अलि मिलेर। खेतमा बोके झार टा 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 टुन टुन टुन।
नयाँ साल यस्तै भिडियो बनाऊँ ल।
गाइस यही अँधेरै भयो होइन, तर यहाँको भ्यू चाहिँ म हजुरहरूलाई देखाउँछु नि। यस्तो हावा लागिरहेछ, यस्तो जाडो भइरहेछ। अब हामी फर्किने हो होइन। ल हेर्नुहोस् यति राम्रो देखेछ हाम्रो बुटोल। आहा मोहनी नै लाग्छ हौ यो भ्यूले त। ल अब हामी चाहिँ यो जङ्गलमा यस्तो कुदेर जान्छौँ, यस्तो कुदेर जान्छौँ। ल पर्वत त उहाँ पुगिसक्यो नि, ल जामै गाइज अब यहाँबाट। फाइनली गाइज हामी यो रोडमा आइसकेको छौँ होइन। यस्तो डर लागेको थियो त्यो जङ्गल, यति दुःखले पार गऱ्यौँ हामीले, हजुरहरूलाई के थाहा होइन यहाँ के गरेको हो यो।
हामी तिन बहिनी 59 59 सालले मङ्सिर पुसमा
आमै ला शरम होइन, मलाई छुट्टाएको हेर्नु न गाइज, म यिनीहरूको भिडियो बनाइदिन्न।
Till it's cool, Just cool.
जाम ल होइन। अब चाहिँ आनन्दले गइन्छ। त्यो जङ्गलमा चाहिँ कस्तो जनावरहरू, मलाई त अरूभन्दा नि बाघ साग आएर हामीलाई क्वाप्प छोपेर होइन टाप पार्ने कि भनेर यस्तो डर लागिरहेको थियो, तर आइयो जसो तसो कुदेर। सो गाइज हामी बम घाटको डाँडामा गएर हाम्रो दामी बुटोलको भ्यू हेरेर फर्किसकेको छौँ। यस्तो अँध्यारो बनाएको छौँ होइन। अनि यहाँनिर गेट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के लेखेको हो यो, thank you for visiting लेखेको रहेछ। त्यो टी नै गायब भयो जस्तो छ, टी गायब भएछ गाइज त्यहाँको होइन। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tune, love you all, bye bye.